नेपालमा राजनीति गर्नेहरूमाथि यदि कुनै अभियोग लागे उनीहरूमाथि कानुनी आधारमा होइन, पूर्वाग्रह वा प्रतिशोधको आधारमा कारवाही हुने गरेको छ भन्ने उदाहरण फेरि एकपटक देखिएको छ। कानुनी रूपमा कारवाही हुने गरेको भए आज एक सांसद जसमाथि एक अभियोग छ र उनी प्रहरीको फरार सूचीमा पनि छन्, यस्तोमा उनी प्रहरी हिरासतमा हुनुपर्नेमा आज प्रधानमन्त्रीसँगै एक कार्यक्रममा अतिथि बनेर मञ्च सेयर गरिरहेका हुँदैन थिए। यो मुलुकमा कानुनी आधारमा कारवाही हुने भएको भए फरार अभियुक्तलाई किन मसँगै अतिथि बनाएको भनेर प्रधानमन्त्रीले पनि सोध्ने थिए। अनि ती अभियुक्तलाई नेताजीलाई सुरक्षा र सल्युट हान्ने प्रहरीले पनि हतकडी लगाएरै अदालतमा पेश गर्थ्यो। तर यहाँ राजनीतिलाई व्यवसाय र पेसा बनाएकाहरू हत्तपत्त कारवाहीमा नै पर्दैनन्। परेका छन् भने पनि धेरैजसो पूर्वाग्रह वा प्रतिशोधका कारण नै परेका छन्। झन्डै झन्डै सत्तामा रहँदा प्रतिशोधपूर्ण रहने पाकिस्तानी मोडलमा जान लागेको नेपाली राजनीतिले कानुनलाई विपक्षी तर्साउने र पाखा लगाउने हतियार बनाउँदै लगेको छ। सहकारी प्रकरणमा सुनकाण्ड, भुटानी शरणार्थी लगायतका केही प्रकरणहरूमा जे देखिए यसले लगभग त्यसको संकेत गरिसकेको छ। यही सरकारको कित्तामा रहेकाहरू फरार सूचीमै रहे पनि प्रधानमन्त्रीसँगै सार्वजनिक मञ्च सेयर गर्छन्, संसदमा आउजाउ गर्छन्, भत्ता बुझ्छन्, काठमाडौँमै ठाँटले बसेका हुन्छन्। तर सरकारको क्रोधमा परेकाहरू रातारात छिनको छिनमा पक्राउ पर्छन्। आज यस्तै गरी सरकार नजिक रहेका एक सांसद ठाँटले सार्वजनिक कार्यक्रममा उपस्थित भएका छन्। नेपाल प्रहरीको फरार सूचीमा रहेका नेकपा एमालेका प्रदेश सांसद प्रधानमन्त्री केपी शर्मा ओलीसँगै कार्यक्रममा देखिएका छन्। लुम्बिनी प्रदेशका सांसद विष्णु पन्थी सोमबार लुम्बिनीमा बुद्ध जयन्तीको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीसँगै अतिथिका रूपमा सहभागी भएका हुन्। उनी कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1 को कबाट विजयी एमाले सांसद हुन्। उनलाई 10 महिना पहिला नै पक्राउ गर्न अदालतबाट अनुमति लिइसकेको प्रहरीले जिल्ला प्रहरी कार्यालय रूपन्देहीलाई पनि पक्राउ गरेर बुझाइदिन भनेको थियो। तर प्रधानमन्त्रीकै दलका सांसद पन्थी सार्वजनिक कार्यक्रमहरूमा खुलेआम हिँडिरहेका छन्। काठमाडौँको गौतम बुद्ध हाइड्रो पावर कम्पनीका सञ्चालक समेत रहेका पन्थी र देवराज खनाल विरुद्ध उजुरी परेको थियो। उक्त उजुरीमा अनुसन्धान गर्नका लागि प्रहरीले पन्थीलाई पनि पक्राउ गर्न अन्य कार्यालयबाट सहयोगमा आएको थियो। जिल्ला प्रहरी कार्यालय मोरङले अदालतबाट पक्राउ पुर्जी जारी भएपछि पन्थीलाई पक्राउ गरिदिनका लागि प्रहरी प्रधान कार्यालयसँगै जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुमा पनि पत्र पठाएको थियो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीलाई पठाएको पत्रमा पनि यी कार्यालयलाई बोधार्थ दिएको छ। सांसद पन्थी र देवराज खनाललाई विराटनगरको पल्लवी इलेक्ट्रा प्रालीले विद्युतीय सामग्री लगेर रकम नतिरेको आरोप लगाएको छ। तर आरोपित सांसद शक्तिको आडमा खुलेआम हिँड्दा प्रहरी भने निरीह देखिएको छ। मोरङ जिल्ला अदालतले झण्डै एक वर्ष अगाडि उनी विरुद्ध पक्राउ पुर्जी जारी गरे तापनि अहिलेसम्म पक्राउ परेका छैनन्। उनलाई अदालतको फैसला कार्यान्वयनमा अटेरी गरेको भन्दै 6 महिना कैदको सजाय तोकिएको छ। प्रतिवादीले वादीको हुने बिगो रकम दाखिला नगरेको हुँदा तपसिलका प्रतिवादीलाई मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 244 बमोजिम जनही 6-6 महिना कैदमा राख्न पक्राउ गरी यस अदालतमा दाखिला गरिदिनु हुन अनुरोध छ। अदालतले प्रहरीलाई लेखेको पत्रमा उल्लेख गरिएको छ।